Now, let's go to Luang Black. First venture?
First के चाहिँ?
Venture?
Venture, yes.
Yes, okay. Welcome to Entrepreneurship World, bhai. You're doing amazing. I think you're doing the best that you can ever do. So I'm so proud of you. All the success that I've been seeing it, everyone can feel that. Everyone can see that you're doing really, really well and you're receiving the support. Now, how did the Luang Black idea started in your mind?
So सुरुमा चाहिँ मैले ल्वाङमा टेस्टोस्टेरोन हुन्छ भन्ने थाहा थियो त, होइन?
Okay, होइन, यही कुराले त होइन होला ल्वाङ आएको।
त्यही नै हो, स्टार्टेड that के दाइ, स्टार्टेड एज टेस्टोस्टेरोन, होइन? सो टेस्टोस्टेरोन बुस्ट गर्न अब जिम गरिरहेको हुन्थ्यो, होइन? टेस्टोस्टेरोन is vitally important, सबलाई थाहा छ। धेरै कुराहरूमा, मेल फ्याक्टर्सहरूमा इन्क्लुडेड हुन्छ कि टेस्टोस्टेरोन चाहिँ, होइन?
Love that. Can you explain that more?
So मेरो वेबसाइटमा जानुहुन्छ भने ल्वाङ www.luangblack.com.au, you can see a lot of health benefits of Luang Black as well. So it has to do with its antioxidant properties as well, testosterone, sexual health benefits मा हेल्प गर्छ, स्पेसली फर मेल्स, होइन? फिमेल्सहरूको गट हेल्थलाई इम्प्रुभ गर्छ। अनि I started is of having Luang Black, होइन? कस्तो थियो भन्दा ब्ल्याक कफी चाहिँ मलाई मनपर्ने, ब्ल्याक कफी खाँदै अनि त्यसपछि त्यही त अब यङ हुन्थ्यो दाइ, होइन? यङ एजमा अब टेस्टोस्टेरोन चाहियो दाइ, होइन?
ल्वाङ।
अनि ल्वाङ खान्थेँ कि मैले, होइन? जिम बबाल जिम हान्थेँ नि त। अनि त्यो गरेको भएर चाहिँ टेस्टोस्टेरोनको लागि ल्वाङ खाइरहेको हुन्थेँ मैले। एक दिन चाहिँ मैले ल्वाङ यति कफीमा हालेर खायो, ल्वाङ चपाए पिरो पिरो भयो, कफीले पिरो गयो कि कस्तो मिठो टेस्ट लाग्यो क्या मलाई, होइन? अनि I started having it every day. म ठ्याक्कै नेपाल जानु, लास्ट इयर नेपाल जानुभन्दा अगाडि चाहिँ मैले यो I came up with something. अनि मेरो दिनको सुरुवात हुन्छ ल्वाङ ब्ल्याकबाट भनेर म गरेँ, because एक्चुअलमा सुरु हुन्थ्यो कि ल्वाङ ब्ल्याकबाट। उठ्ने बित्तिकै कफी चाहिने, कफीमा ल्वाङ हालेर खान्थेँ कि।
कतिवटा ल्वाङ हाल्थ्यो?
दुईदेखि तिनवटा हाल्थेँ, होइन? अनि त्यसपछि नेपाल गएर मैले 59 डेज बसेँ नेपालमा। म 59 days straight, 59 डेजको भ्लग्स हालेँ, day 1, day 2, day 3 गर्दै। अनि त्यहाँ it went really viral, Luang Black भनेर चाहिँ। That's when I came back, I felt like a lot of people should have it because I was seeing changes in my body, हुन्छ नि, यसको बेनिफिट्सहरू मैले पाइरहेको छु, होइन? अनि मान्छेहरू मसँग आएर, म सोमबार जान्थेँ त, होइन, it's a night club, त्यहाँ गइरहेको बेलामा केटाहरू आएर मलाई भन्थ्यो कि आर्यन ब्रो, म तिम्रो भिडियोज देखेर मैले नि ल्वाङ ब्ल्याक खान लागेको छु भन्थ्यो कि। कस्तो म खुसी लाग्ने कि त्यो सुन्दाखेरि चाहिँ, होइन?
Nice.
I felt like a lot of more people should drink it and that's how I came up with Luang Black.
Wow, amazing. And when did you start it? Like, now I have to take this into a business?
Thoughts चाहिँ धेरै अगाडिदेखि थियो दाइ। म नेपालबाट फर्किने बित्तिकै मान्छेहरूले मलाई भन्न लागिसकेपछि I feel like a lot of people should start doing it, but त्यही त हो, काम थियो, होइन, भइरहेको थिएन, होइन? के I was procrastinating it, of course, like so many other people, होइन? अनि त्यो भइसकेको भएर चाहिँ एकचोटि यति ह्याङआउट गरिरहेको थिएँ म साथीहरूसँग, they said कि नेपाल फेस्टिभल भइरहेको छ। त्यति बेला चाहिँ I made a mind set कि जनवरीबाट म गर्छु। जनवरी थियो, I think जनवरी चलिरहेको थियो, मार्चमा नेपाल फेस्टिभल भइरहेको थियो। जनवरीमा चाहिँ I was like अब चाहिँ म गर्छु गर्छु, because धेरै भइसक्यो सोचेको, I have to start it. मैले अब चाहिँ अब मलाई त्यहाँ टाइम फ्रेम भयो क्या दाइ।
डेडलाइन भयो।
डेडलाइन भयो क्या त्यहाँ, होइन? जनवरीमा सोचेको, मार्च 15मा मलाई जसरी पनि लन्च गरेर सबै कुरा रेडी पार्नलाई ब्याट 2 मन्थ्स थियो मसँग। भनेपछि अब चाहिँ I started working actually hard on it. अब सुरुमा चाहिँ गर्छु गर्छु, रिसर्च गरिरहेको थिएँ, यताउति भइरहेको थियो। अब चाहिँ एक्टिभली गर्न थालेँ क्या मैले। अनि त्यो भएको भएर चाहिँ डेडलाइन पाइसकेपछि चाहिँ मलाई सजिलो भयो। अनि
नाइस, अमेजिङ। अनि now the manufacturing process and stuff, कति कुरा भन्न मिल्छ, कति कुरा भन्न मिल्दैन, होइन? तर I know you're an open book, किनकि भन्दैमा एक्जिक्युसन गर्न गाह्रो छ, different story. So what's the manufacturing process? कहाँबाट हुन्छ manufacturing and how you come up with like हुन्छ नि blending it and stuff like that? ल्वाङ हाल्नु र ल्वाङ ब्ल्याकको भित्रको त डिफ्रेन्ट छ नि इन्ग्रिडियन्ट्स, होइन? I would not have like हुन्छ नि म के गरेर म त्यो चोर्ने आइडिया भन्न खोजेको होइन। If you can just share what's the manufacturing process, कतिको सेफ छ हेल्थको हाइजिनको प्रोसेसबाट, that be great भाइ।
Sure, of course. So Luang Black बनेको भनेको चाहिँ फ्रेन्च प्रेस मोडमा हो। अनि जस्तै यो छ, this is a French press, right? So it's got this filtered on it. Hold on, हातभरि पसिना। Do mind दाइ?
Yes, of course, go for it.
Thank you, thank you, thank you. So Luang Black बनेको भनेको चाहिँ फ्रेन्च प्रेस मोडमा, होइन? अनि this is a French press.
So you can see French प्रेसको filter पनि छ यहाँ। अनि it's a grounded coffee, कफीलाई ground गरेर बन्ने कुरा हो। अनि ल्वाङ चाहिँ यसमा मिक्स भएको छ। So to prepare this, I have a local vendor in Melbourne, भिक्टोरियामै छ। उसबाट चाहिँ मैले कफी सप्लाई गर्छु। कफी सप्लाई गरेर चाहिँ ल्वाङ मिक्स गरेर चाहिँ यसलाई फ्रेन्च प्रेस मोडमा ग्राइन्ड गर्छु विथ ग्राइन्डर। त्यही भएर Luwak Black is best with French presses itself. Espresso मेसिनहरूमा पनि बन्छ, बट the manufacturing process चाहिँ ग्राइन्डरमा ग्राइन्ड भएर निस्किन्छ in French press mode.
Okay, amazing. Thank you very much भाइ। एन्ड I think म अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मेरो बानी लगाइसक्यो होइन, I always do this every morning होइन। कतिजनालाई म राख्छु राख्दिनँ डिफ्रेन्ट स्टोरी, तर I think if you have not tried it, not saying just because he is here nearby me, I think you gotta try it. It's amazing texture, amazing taste. Now भाइ, Luwang Black, the promotional campaign, I don't know थियो थिएन, how many teams were there, professional थियो कि थिएन, different story. I know it came as a garage business, as a home business, तर the way it has taken the market is amazing भाइ। कुनै पनि मार्केटिङ ग्रेजुएट या कुनै पनि मार्केटिङ प्रोफेसनलले पनि त्यो लेभलमा प्रोफेसनल चाहिँ गर्न सक्दैन थियो। So what was your in idea? Were you expected कि यो लेभलमा फेमस हुन्छ भनेर, कि it came as a fluke for you, as a surprise for you as well? If you can share that, that be great.
Luwang Black गर्नुभन्दा अगाडि चाहिँ I had this feeling inside me त होइन। मैले हजुरलाई अघि पनि भनेको थिएँ कि कुनै पनि कन्टेन्ट पोस्ट गर्नुभन्दा अगाडि I have this feeling यो भाइरल जान्छ, यो जाँदैन भनेर कि। सो ल्वाङ ब्ल्याक गर्नुभन्दा अगाडि I had this feeling that it can be something, I can turn it into something होइन। So when I started to think about in January, मेरो अलरेडी प्लान भइसकेको थियो कि मैले मार्चमा लन्च गर्दाखेरि यो पोस्ट गर्छु, यो पोस्ट गर्छु, यो पोस्ट गर्छु, यो पोस्ट गर्छु। I had that strategies, it was all planned up. मेरो फर्स्ट भिडियोदेखि लिएर मेरो अहिलेसम्मको भिडियोमा it's all plan के दाइ। मैले प्लान गरेरै गरेको भन्दाखेरि पनि लाइफमा जे भइरहेको हुन्छ नि, ए ल म आज मेभन कन्सल्टेन्सीमा मेभन पोडकास्टमा आएको छु, मेभन पोडकास्टको बारेमा म बोलिहाल्छु भोलि, आज प्लान बन्यो क्या त्यो होइन। So I posted whatever I did, it was all authentic but planned, it was all authentic but strategized हुन्छ नि। स्ट्राटेजीबाट नै निस्किएको अथेन्टिक कुरा हो क्या त्यो चाहिँ। म यो गर्छु, यो गर्छु। मैले एउटा भिडियो पोस्ट गरेको थिएँ, I think first second third video मैले ल्वाङ ब्ल्याकको पेजबाट पोस्ट गरेको। I was in tears, happy tears के दाइ। I thought about Luwang Black for months होइन। अनि फाइनली जब मैले फर्स्ट प्याकेट बनाएँ, I was actually very emotional. I made a video about it, it was authentic. Here comes the authenticity होइन। अर्को इमोसनल, अब I'm so attached to Luwang Black होइन। मैले सगुन ग्रुप्सलाई चाहिँ अहिले होलसेलमा दिइरहेको छु, उहाँहरूले चाहिँ अल ओभर अस्ट्रेलिया डिस्ट्रिब्युट गर्नुहुन्छ। सो त्यो order fulfill as a small business गर्नलाई मलाई गाह्रो भइरहेको थियो कि होइन, because I did not have that resources when I took the order, right?
Yeah.
तर त्यो अर्डर फुलफिल गर्नको लागि मैले I work so hard on it कि 350वटा एकैचोटि अर्डर गर्नुभएको थियो। त्यो फुलफिल गर्नको लागि took me fair few weeks होइन। अनि त्यो गरेर मैले जब ड्रप गरेर मेरो गाडीभित्र बसेँ नि, I sobbed दाइ, I cried my heart out होइन।
Nice. I think that deserves a round of applause, eh? Amazing.
Thank you. I'm not even kidding, म उहाँ उहाँ रोएको दाइ त्यो अर्डर फुलफिल गरेर म गाडीभित्र बसेपछि के, I don't know why होइन, मलाई त्यो खुसी लागेर हो कि I feel like यत्रो दुःख गरेँ आज मैले one of the big consignment order पुरा गरेँ भयो होइन। गाडीमा बसेर उहाँ उहाँ रोएँ, मम्मीलाई फोन गरेँ अनि।
मम्माज भयो होइन लास्टमा at the end of the हामी सबैजना।
Yes, exactly that. Mom listened to it. ममले "I'm proud of you बेटा" भन्नुभयो होइन। And then yeah, it was a journey that I'm still working on it. Journey अझै पनि बढी नै रहेको छ अगाडि होइन। But I will never forget couple of things in my life, my first big consignment order and the first packet when I made it.
Amazing भाइ, and wish you all the very best, guys. Luwang Black अझै उडेको देख्न पाऊँ होइन, उडी नै रहेछ। हामीले भने पनि नभने पनि, तिमीलाई विस नगरे पनि गरे पनि, मलाई यति थाहा छ कि तिम्रो माइन्डसेट यति स्ट्रङ छ, तिम्रो भिजन यति स्ट्रङ छ, कसैले पनि यत्तिकै हलाउन चाहिँ सक्दैन।
Thank you so much दाइ।
We can see it in your eyes.
ल, someone actually threatened me होइन, तेरो यस्तै गरी तेरो जे पनि छ सोसियल मिडियामा जे बनाएको छस् म त्यो तँबाट खोसिदिन्छु यो भनेको थियो। I don't know if you might know who I'm talking about, right? हामीले अघि कुरा गरिरहेको थियो। They texted me saying कि तेरो जे पनि बनाएको छस् खोसेर मात्रै म सेटिस्फाई हुन्छु भनेर मलाई टेक्स्ट गराएको थियो कि।
ट्राई पनि गरेँ, हल्का सक्सेसफुल पनि भयो, but I stood there. I work hard on myself. I work hard on everything that I built for, and yes, I hope that this continues, होइन?
100%, 100%. As long as you have a faith on yourself, nothing can stop you.
Thank